पुरै हिरो बनेर हिँडे हौ त।
आजको र पार्किङ गरे, माथि चाहिँ पार्किङ गरेनौँ, यहाँनिर पार्किङ गरेँ टक्कै सुपातिर। इन्डिया हो ल, इन्डिया जाने बस भन्छ नि है ल। अनि यहाँ दर्शन गर्न टन्न आउनुभएको छ है दाजुभाइ दिदीबहिनीहरू। ल हेर्नु न टक्क लगाएर है।
मेरो भिडियो हेर्छौ र बहिनीले नि हेर्छु हो। ल बल खेल्न आएका हौ। ल ल माया छ है, ल म लागेँ है।
मुक्तिनाथ गएदेखि यतातिरको भिडियो बनाउन नि पाएको थिएन नि त, त्यो भएर पनि धेरै दिनपछि म होइन अनि यतातिरको भिडियो बनाउँदैछु गाइस होइन। अनि हिजो पनि भिडियो बनाउँछु भन्ने सोचेको थिएँ, अनि टक्क अनि गर्मी धेरै अनि सुत्यो धेरै है, थाक्के थियो नि त 5-6 दिनको टुरले गर्दाखेरि, त्यो भएर पनि होइन आज चाहिँ छोटो मिठो राइड हुनेछ गाइस होइन। लास्टसम्म हेरेर साथ दिनु होला, नयाँ हुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नु होला होइन। यहाँबाट म सन्धिखर्क जानेछु, सन्धिखर्कबाट गएर सुपा जानेछु है। धेरै दिनपछि फेरि है सुपातिर म नगएको पनि समथिङ 2 महिना हुन लाग्यो। अटक्क यहाँबाट पनि म निक्लिन्छु गाइस होइन। अहिले 10 भन्दा लागिसक्यो, साथीहरू वेटिङमा छन् गाइस है। म यहाँबाट पनि निक्लिन्छु।
बिहान बिहानको मौसम छ अनि एकदम शीतल के, अनि पारी पारी घाम पनि लाग्छ है, एकदम रमाइलो हुन्छ। अनि 2-4 दिनको यात्री फेरि यस्तो रह्यो नि, रात दिन पानी परेर है, रात दिन पानी परेर बिजोग के। आमामा, यतिको त जिन्दगीमा मैले राइड गरेको भरिमा त्यति पानी परेको मैले जिन्दगीमा होला के। अनि यहाँको जङ्गलहरू पनि सालहरू टक्क सल्लाहहरू है, शीतल हुन्छ कि, यहाँ घामै हुन्न कि कहिले पनि गर्मीमा पनि टक्क है। बवाल लाग्छ कि मलाई यहाँतिरको मौसमहरू। यो बगलेको बजार के एकदम यहाँको मान्छेहरू के यताउति जाँदैन के, यहीँ प्रगति गर्ने यहीँ केही गर्ने जो भन्छ कि यहाँनिरतिर है। बिल्डिङहरू पनि बवाल बवाल बनाइरहेछ है, बसिया छ। हाम्रोतिर फेरि गाउँतिरको मान्छेहरू फेरि सबै के बजार। अनि यहाँको स्कुल पनि एकदम हरियो छ के, यस्तो राम्रो छ नि, तर मलाई असाध्यै नै मनपर्छ कि यहाँको स्कुलहरू। अनि यहाँ मैले आजभन्दा पहिला भिडियो हालेको थिएँ कि, टिकटकमा भिडियो हालेको थिएँ, हरिप मन पारिदिनु भएको थियो कि यहाँ ड्रोन सुट हानेर मैले भिडियो राखेको थिएँ है, हरिप मन पारिदिनु भएको थियो कि यहाँको मान्छेहरूले के। तर एकदम राम्रो लाग्छ यहाँको स्कुल, मलाई एकदम मनपर्छ कि, एकदम मिलेको पनि छ। तर अनि यहाँका घरहरू भयो एकदम बबाल बनाएन कि, सबै पक्की घरहरू है। अनि त्यही भएर पनि मलाई असाध्यै मनपर्छ। अनि हाम्रा गाउँतिरका मान्छेहरू खालि बुटोल के अलिकन पैसा भयो भने है, खालि बुटोल सन्धिखर्क काठमाडौँ बस्ने भन्छ। तर यहाँका मान्छेले चाहिँ आफ्नो गाउँमा ठाउँमा जम्न ठाउँमै नै केही गरौँ जो भन्छ कि, त्यही भएर पनि यताउति जाँदैन जस्तो लाग्छ है। बिल्डिङहरू पनि बब्बाल बब्बाल बनाएको छ क्या। तर मलाई यस्तो कुराहरू फेरि मलाई लास्टै मनपर्छ कि, यस्तो गरेको चाहिँ आफ्नो ठाउँमा आफ्नो जम्ने ठाउँमा केही गरेको पनि मलाई असाध्यै मनपर्छ कि। फेरि जिन्दगीमा मरेर लानु केही छैन यार, किन सहरमा जानु पर्यो होइन, त्यही नै लाग्छ। घरको होइन अर्ग्यानिक खाना खायो उरो बस्यो है, आनन्द फिल हुन्छ है। सहरमा के नि अब बसेर कामै छैन के। बाटो बनाउन लाग्यो कि के गर्न, जेसीबी पनि टक्क खडाएर गरे रहेछ। सायद यतापट्टि यो लम्चीतिर जाने बाटो यहाँनिर बाटो बन्दैछ कि, यतातिर अस्ति नै बनाएको थिएन, यतातिर बाटो बन्दैछ, त्यही भएर नि होला सायद टक्क लगाएर। यो मोड फेरि यस्तो अप्ठ्यारो छ नि, उता के भन्छन् पोके डाँडा जाने बाटो पनि त्यही हो, लम्चीतिर जाने बाटो पनि त्यही हो, सन्धिखर्क झर्ने बाटो पनि यही हो नि। त्यता फेरि लास्टै मोड खतम छ कि, त्यहाँ खालि बाइकहरू अनि ट्याक्सीहरू ठोकिरहेको छन् कि गाडीहरू त्यहाँ। सन्धिखर्कको बजार हेर्नको मजै अलग छ कि। यो ओह्रालो डाँडा अस्ति भर्खरै के, अनि स्पिड लगाएको रहेछ ट्र्याक्टर है, ब्रेक नलाएर सिधै तल खोला। एकदम ठाडो छ नि त बाटो यहाँ फेरि, त्यो भएर पनि यो घुम्टी आएर घुम्टी चाहिँ मोड्न सकिन्छ क्या, अनि यहाँबाट सिधै तल हाल्दैछ क्या यहाँनिर माकुरीले। अब सन्धिखर्क बजार भनेपछि त तपाईँले त बताउनै परेन कर, जे जसो भए पनि। अनि एकजनालाई ब्रदरलाई फोन गर्नुपर्ने छ, मैले फोन गर्छु यहाँबाट के भन्ने रहेछन्, त्यहाँपछि हिँड्नु पर्ने हुन्छ। कहाँ अब सोध्न त पऱ्यो। अब के हो फोन काट
कहाँ हुनुहुन्छ? म नि यहाँ बाइकमा थिएँ, त्यही भएर। कहाँ हुनुहुन्छ र?
सन्धिखर्क नि।
कहाँ बस्छु होला?
अनि
त्यतै बस्नु, न्युटनमा बस्नु अरे, म आउँछु।
कति टाइम लाग्छ?
ल 5 मिनट लाग्छ अरे। आमामा, त्यतिबाट आउन पनि लीला छ। मै मात्रै रहेछ क्या चाँडै आउनु जस्तो लाग्यो यार। नाक त पुरै जाम भयो त गाइस मेरो त। अनि मेरो भोइस पनि अलिकन मोटो मोटो आयो होला है। त अब सन्धिखर्कमा अब इन्टर भएको अवस्था छ है। आइयो यिनी बाजेले फेरि अब फेरि यहाँ किन यस्तो गरे खाने यिनले? यस्तो बाटोमा यस्तो उकालोमा पुरै डखोला दिन्छ नि त आफ्नै रात जस्तो के। रोक्न पनि त्यस्तोमा रोक्ने, अलिकति ठुलो बाटोमा साइड दिएर रोके त हुन्छ नि त। प्यालो टी सर्ट लाएर कता हिँडेको। सन्धिखर्कमा पनि सुनसानै छ कि जस्तो लाग्यो, दसैँ लागेको कि जस्तो लाग्छ है। दसैँ लाग्दा त मान्छेहरू सपिङ गर्न आउन पर्ने यतातिर होइन। आहा, गाडीहरू त पुरा लाइन लगाएर बसिरहेछ त यार, के हो यार, गाह्रो छ हो, गाह्रो छ। घर तिटोला बसे भन्थे, अब हेरौँ अब त्यहाँ गएर बस्नुपर्ने हुन्छ। गम्भीर आउँदैछन्, त्यो भएर पनि टक्क लगाएर कहाँ रेडी हुन लागेछ जिपरी यार, यहीँनिरै पर्खिन्छु म। ठ्याक्क गम्भीर पनि आएका, ती अघि अघि गम्भीर छन्, म पछि पछि है। गिदी खलमा लाग्थ्यो 2-3 किलोमिटर आउनलाई पनि 2 घन्टा लाग्यो। अब के गरेँ के गरेँ कुन्नी। आहा, त के यार, सन्धिखर्को बजारमा त राम्रो राम्रो माथि देख्छु त मैले यार। दसैँ लागेछ क्या हो जस्तो लाग्यो यार। के छ हो केशव, ठिक छ? केशवले बढिया भन्दै गर होइन। सन्धिखर्क चाहिँ यति बिहान बिहानै भयो नि मान्छे चाहिँ अब दसैँको उ भएर होला, अब चाहिँ सपिङ गर्न आइरहेछ छेराछेरी। अब त अलिकति नजिक नजिक पनि त आउनु लाग्यो नि त दसैँ, त्यो भएर पनि अब हरि भिड हुन्छ क्या सन्धिखर्क फेरि। आहा, कता हिँडेको बत्ती बालेर, दाइले त पुरा पेल्दै आउँछ नि त यार, के हो यार, ब्रेक हान्ने त कुरै छैन त अरे के। लगायत फाइनली है हामी चाहिँ टक्क लगाएर यो बगैँचा सिन है। अब उसले फेरि किन अब त्यस्तो हात दियो होला फेरि त्यो बौलाले फेरि हरिबिजोग छ यार।
मैले एउटैमा चस्मा छुट्यो त्यो अस्ति सोधेर आइहाल्यो।
ए चस्मा यतिखेरसम्म होला र। उहाँ चाहिँ रुखमा बाइक झुन्डा छ कि किन हो मलाई थाहा भएन है। तर यो बाटो जहिले हेर्दा हिँड्दा फेरि म जहिले पनि देख्छु त्यो त्यहाँ फेरि बाइक झुन्डाएकै हुन्छ कि खोतरो बाइक फेरि। हाम्रा हेड सर यता जाकेट लाएर हिँडे खान्।
हेर हेर साथी, बाइक फेरि नचुक्राउ है त्यसरी।
हो र?
हेर ध्यान छ र सबै छ, बाइक चुक्राउ नगर।
अँ अघिबाट बाइक होइन अघि हेर्नु न गाइस, माथितिर त बादल के आमामामामामा बबाल देखिया छ कि फेरि। ओहो, यता आउँदा फेरि ठ्याक्क के अनि सुपोभन्दा पहिले आउँदा फेरि जो चिसो मौसम हुन्छ के तिनी काँक्रा अहिले फर्किँदा है। बहिनीहरूले काँक्रा लगेर जानु न, काँक्रा लगेर जानु न भन्छन्। ओहो, मैया त पुरै मस्किँदै हिँड्छिन् त, किन हो भनेको। टिभी लाएको छ नि, त्यो टिभीमा चाहिँ अब मेरो भिडियो पनि आउला किसी दिन है गाई चाहिँ। यो टिभीमा चाहिँ मेरो भिडियो पनि आउला जस्तो छ हौ। रमाइलो छ जे होस्।
फाइनली गाइस है टक्क हामी सुपा पुगेका छौँ है। सुपा पुगेर पनि बाइकहरू टक्क है पार्किङ गरेका छौँ, माथि चाहिँ पार्किङ गरेनौँ, यहाँनिर पार्किङ गऱ्यौँ है टक्क है सुपातिर। सुपा तपाईँले देख्नु अघि चाहिँ सुपा छ, हामी उहाँ गएर पनि देखाउनेछौँ। हाम्रो गम्भीर भाइ फेरि यता टक्क है हेलमेट नछोडाइकन पिर परेर बसेका छन्, के को पिर पऱ्यो त्यो मलाई त थाहा छैन।
म त सधैँभरिको पिरो, मलाई त पिरले र
यिनलाई त सधैँभरिको पिरो रे, पिर के पिरो।
चिन्ताले मलाई कहिले पनि छोड्दैन। चिन्ता नभएको मान्छे हुने अनि छिटै मर्छ यार, एउटा न एउटा चिन्ता हुनुपर्छ।
ल हेर्नु, चिन्ता नभएको मान्छे नभए पो चाँडै मर्छ अरे, यस्तो पनि हुने रहेछ। बल्ल थाहा भयो, केही कुराहरू साथीहरूसँग सिक्न पाएको हो भने मलाई खुसी लाग्छ।
मैले त सिक्न छ भने धेरै कुराहरू क्लास लिन पर्छ तिमीले पनि।
मन्दिरतिर गइन्छ, टक्क उहाँ गएर देखाउने प्रयास गर्नेछु। बस त हेर्नु न, आमा यति आउँछ रे, यति आउँछ बस त यहाँ त नि। कहाँ जाने बस रे, कहाँ रे?
इन्डिया जाने हाम्रो।
इन्डिया हो। ल इन्डिया जाने बस भन्छ नि है। ल अनि यहाँ दर्शन गर्न टन्न आउनुभएको छ है दाजुभाइ दिदीबहिनीहरू। ल हेर्नु न टक्क लगाएर है। अनि अरूभन्दा त माथि यहाँ अहिले टिभी चलेको थियो होइन, टिभी जस्तो चलेको थियो, अहिले त बन्द पो गरेछन् यसमा यहाँनिर है। मैले त पहिल्यैदेखि लायो हुँदो, मलाई चाहिँ बल्ल थाहा भयो है, त्यतातिर मैले बल्ल देखेको। अनि यहाँ सुपा आउँदाखेरि यहाँ चाहिँ नयाँ डिजाइनको चाहिँ अहिले चाहिँ बनाउनु लागेको छ है, पहिले यस्तो थिएन। अनि पहिला खोका खोका टाइपको थियो नि त दारे दारको, त्यो चाहिँ बदलेर अनि बबाल होइन फलामको बनाएको छैन यहाँनिर है। ल त्यही नै है, यहाँ चाहिँ प्रगति भएको चाहिँ त्यही नै हो। हाम्रो गम्भीर भाइ त्यता छन्, अनि मन्दिरको त कुरै छैन है यहाँ त। घुम्टीमा नास्ता पनि गर्यो, रमाइलो पनि गर्यो, टक्क टिकटक पनि हेर्यो है। अनि हामी अब सन्धिखर्कतिर लाग्दैछौँ टक्क लगाएर। टक्क लगाएर गाइस सन्धिखर्कको बजारमा है। आमामा आज चाहिँ पानी परेन, सबभन्दा मेन कुरो चाहिँ यही नै हो। आज खुसी भएको चाहिँ है म है, खुसी भएको है त्यही भएर है, किनकि जहिले पानीमा राइड गर्ने बाइक लाएर यार तनाव आएको रे, बिल्कुल तनाव हुने के। हो हो पुरा फुल लोनी लिएर हिँड्नुभएको छ त दाजुले त यार। लभ you रे गबडामा लेखेको है फेरि है, फेरि केटीलाई देखेर लभ you भन्यो भन्नु होला है, होइन है त्यो है। यहाँबाट जान्छौ ल,
भोलितिर कुरा गरौँ न त।
ओके छ नि, ओके छ, ल जाऊ।
घुमाएको घुमाइको गर्ने भयो हामीलाई,
के भन्यो, के भन्यो?
घुमाएको घुमाइको गर्ने भयो हामीलाई।
ल अब भोलि भरे गएर यसो कुरा गरौँला, ल जाऊ है ल। फाइनली गाइस मैले ब्लग है एन्डिङ गर्छु गाइस होइन। यो ब्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। सब्सक्राइब गर्न भुल्नु भएको छ भने सब्सक्राइब पनि गर्नु होला गाइस। त्यही नै भन्छु गाइस, राम्रो राम्रो भिडियो हालिरहेको छु होइन। जतिले पनि यो भिडियो हेर्नुहुन्छ सेकेन्ड थर्ड भिडियो पनि हेर्नु होला, बवाल छन् है गाइस है। मुक्तिनाथतिरको मैले भिडियो बवाल बवाल हाल्दैछु गाइस होइन। मिल्यो होला गाइस नेक्स्ट ब्लग।